आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटिक्स आजकल जतासुकै सुनिने शब्दहरू, होइन त? तर साँच्चै यिनीहरूको मतलब के हो अनि हाम्रो जीवनलाई कसरी बदलिरहेका छन्? ल आउनुहोस्, आज हामी यही रोमाञ्चक प्रविधिको संसारलाई अलि नजिकबाट चिनौँ। ल, एउटा प्रश्नबाट सुरु गरौँ है त। कहिले सोच्नु भएको छ, बिहान उठेदेखि राति नसुतुन्जेल कतिवटा स्मार्ट मेसिनहरूले हामीलाई सघाइरहेका हुन्छन्? यसो सोच्दा त जवाफले अचम्मै पार्न सक्छ। र हो, यहीँबाट सुरु हुन्छ आजको हाम्रो कुराकानी। त्यसो भए लागौं पहिलो र सबैभन्दा आधारभूत प्रश्नतर्फ। यो आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई हामी छोटकरीमा एआई भन्छौँ, आखिर यो हो चाहिँ के? एकदमै सरल भाषामा भन्नुपर्दा एआई भनेको कम्प्युटर विज्ञानको एउटा त्यस्तो जादु हो जसले मसिनहरूलाई मान्छेले जस्तै सोच्न, सिक्न अनि निर्णय लिन सिकाउँछ। भन्नुको मतलब मसिनलाई कृत्रिम दिमाग दिने प्रयास हो यो।
अब मान्छेको र एआईको बुद्धिको तुलना गरौँ न। हामीलाई जस्तो एआईलाई थकाइ लाग्दैन, ऊ 24 घण्टा सातै दिन काम गर्न सक्छ। अनि अर्को कुरा, हाम्रो निर्णयमा कहिलेकाहीँ भावना हावी हुन्छ, होइन त? तर एआईले चाहिँ खालि डाटा र तथ्यको आधारमा निर्णय लिन्छ, अनि त्यो पनि यति छिटो कि हामी त सोच्न पनि सक्दैनौँ।
तर एउटा मसिनले यो सब कसरी सिक्छ त? कसरी एउटा केही नजान्ने प्रोग्रामले कुनै काममा पोख्त हुन्छ? ल, यसको सिक्ने प्रक्रियालाई अलि केलाएर हेरौँ। यो प्रक्रियालाई हामी चारवटा सजिलो चरणमा बुझ्न सक्छौँ। एउटा उदाहरण लिउँ। मानौँ एउटा एआईलाई बिरालो चिन्न सिकाउनु छ। पहिलो काम के हुन्छ? हजारौं लाखौं बिरालाका फोटोहरू जम्मा गर्ने। त्यसपछि दोस्रो चरणमा ती फोटोहरूबाट काम नलाग्ने वा नराम्रा फोटोहरू हटाएर डाटालाई सफा गरिन्छ। तेस्रोमा त्यही सफा डेटाको आधारमा एउटा मोडल बनाइन्छ अनि अन्तिम चरणमा त्यसलाई टेस्ट गरिन्छ कि यसले साँच्चै बिरालो चिन्यो त भनेर।
ल, एआईले कसरी सिक्छ भन्ने त थाहा भयो। अब यो हाम्रो दैनिक जीवनमा कहाँ कहाँ छ त? साँच्चै भन्नुपर्दा यो हाम्रो वरिपरि जताततै छ।
हामीले हातमा बोक्ने स्मार्टफोनदेखि लिएर हे सिरी वा ओके गुगल भन्दा सुन्ने भोइस असिस्टेन्टसम्म सबैमा एआई छ। त्यसैगरी सोशल मिडियामा आफूलाई मनपर्ने कुराहरू मात्रै देखिनु वा अनलाइन सपिङ गर्दा तपाईलाई यो पनि मनपर्न सक्छ भनेर देखाउनु, यो सबै एआईको नै कमाल हो। कुरा व्यक्तिगत प्रविधिको मात्रै होइन। एआईले त स्वास्थ्य, ब्याङ्किङ, यातायात जस्ता ठूला ठूला क्षेत्रमा पनि क्रान्ति नै ल्याइरहेको छ। सोच्नुहोस् त, डाक्टरलाई क्यान्सर पत्ता लगाउन सघाउने, ब्याङ्कमा हुने ठगी रोक्ने अनि चालक बिनाको गाडी चलाउने, यो सबै एआईले नै सम्भव बनाउँदैछ। अहिलेसम्म हामीले अदृश्य दिमाग यानि एआईको कुरा गर्यौं। अब पालो आएको छ त्यसको देखिने, छुन मिल्ने शरीरको, अर्थात् रोबोटिक्सको। एआई र रोबोटिक्सको सम्बन्धलाई बुझ्न एउटा एकदमै सजिलो तरिका छ। यसरी सोच्नुहोस् न, एआई भनेको दिमाग हो
अनि रोबोटिक्सले चाहिँ त्यसलाई एउटा शरीर दिन्छ। हो, यही साधारण कुराले नै सबै कुरा प्रष्ट पार्छ। रोबोटिक्सले एआईको बुद्धिलाई भौतिक संसारमा काम गर्ने माध्यम दिन्छ।
त्यसो भए रोबोटिक्स भनेको के हो त? यो विज्ञान र इन्जिनियरिङको एउटा यस्तो फिल्ड हो जहाँ रोबोटहरूको डिजाइन गर्ने, बनाउने र तिनलाई प्रयोगमा ल्याउने काम हुन्छ। र यी रोबोटहरू भनेका त्यस्ता मसिन हुन् जसलाई कुनै खास काम गर्नको लागि प्रोग्राम गरिएको हुन्छ।
ल, अब हेरौँ यी रोबोटहरूले साँच्चै काम चाहिँ कहाँ कहाँ गरिरहेका छन् त।
सबैभन्दा बढी त उद्योगहरूमा, ठुल्ठुला फ्याक्ट्रीहरूमा गाडी बनाउने, सामानहरू जोड्ने, वेल्डिङ गर्ने जस्ता कामहरू रोबोटले नै गर्छन्। किन? किनभने यिनीहरू छिटो हुन्छन्, गल्ती गर्दैनन् अनि मान्छेको लागि जोखिमपूर्ण काम पनि सजिलै गर्छन्। अब स्वास्थ्य क्षेत्रको कुरा गरौँ। यहाँ पनि रोबोटिक्सको भूमिका बढ्दो छ। डाक्टरहरूलाई जटिल अपरेसन गर्न सघाउने रोबोटिक हातहरूदेखि लिएर बिरामीको हेरचाह गर्ने अनि फिजियोथेरापीमा मद्दत गर्नेसम्म रोबोटहरूले डाक्टर र नर्सहरूको कामलाई धेरै सजिलो बनाइरहेका छन्। ल, यति कुरा बुझिसकेपछि अब अलिकति भविष्यतिर पनि हेरौँ। मान्छे र यस्ता बाठा मेसिनहरूको सम्बन्ध अब कस्तो होला? यो एउटा गम्भीर प्रश्न हो। हरेक शक्तिशाली प्रविधिको जस्तै एआईको पनि दुईवटा पाटा छन्। एकातिर यसले 24 घण्टा नथाकी काम गर्छ, गल्ती कम गर्छ, तर अर्कोतिर यो प्रविधि निकै महँगो छ र सबैभन्दा ठूलो चिन्ता यसले मान्छेको रोजगारी खोस्ने हो कि भन्ने डर पनि छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछौँ। जब यी मेसिनहरू हामीभन्दा पनि बाठा र सक्षम हुँदै जान्छन्, तब तिनीहरूको साथमा हाम्रो भूमिका के रहला? यो एउटा यस्तो प्रश्न हो जसको जवाब हामी सबैले मिलेर खोज्नुपर्नेछ र यसैले हाम्रो भविष्यको बाटो तय गर्नेछ।